नमस्कार, कार्यक्रम स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालमा क्यान्सर रोगको उपचारको अवस्थाको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ, जसका लागि हामीसँग हुनुहुन्छ सर्जिकल अङ्कोलोजिस्ट अर्थात् क्यान्सर शल्य चिकित्सक डाक्टर दीप लामिछाने हुनुहुन्छ। दीप लामिछाने भक्तपुर क्यान्सर अस्पतालसँग सम्बद्ध हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
यो क्यान्सरको उपचारको अवस्था जान्नलाई पहिले क्यान्सरकै बारेमा जानौँ न। क्यान्सर के हो, यो किन यति प्राणघातक हो भनेर यसप्रति त्राहिमान भएको संसारै, समाज नै,
हजुर, अब क्यान्सर भनेको चाहिँ जुन हाम्रो कोशिकाहरू शरीरमा बन्दै जान्छ, त्यो चाहिने जति बन्छ, त्यसपछि त्यसलाई त्यसको काम सकिएपछि त्यो बन्द हुनुपर्छ। तर कोशिकाहरू एकदम बढेको बढै भयो, त्यसमा कुनै कन्ट्रोलै भएन भनेदेखि जुन ठाउँबाट त्यो उत्पन्न भयो त्यो ठाउँमै धेरै कोशिकाहरू बन्न थाल्छ, त्यसैलाई नै क्यान्सर भनिन्छ। अब क्यान्सर शरीरको कुनै पनि अङ्गमा हुनसक्छ, टाउकोदेखि खुट्टासम्म जतिवटा अङ्ग छन्, छालादेखि लिएर रगतदेखि लिएर नसादेखि लिएर हड्डीमा पनि जति पनि हाम्रो शरीरमा अङ्गहरू छन् सबै ठाउँमा क्यान्सर हुनसक्छ।
रगतदेखि लिएर नसादेखि लिएर हड्डीमा पनि
अनि यसले कुनै उमेरलाई पनि छेक्दैन, बच्चालाई पनि हुन्छ, वृद्धलाई पनि हुन्छ। र तर कस्तो हुन्छ भन्दाखेरि क्यान्सरको बच्चालाई हुने एउटा स्पेसिफिक क्यान्सरहरू हुन्छन्, वयस्कमा एउटा हुन्छ, पारिवारिक छ भने अर्को किसिमको अङ्गमा हुनसक्छ। तर कसैलाई कुनै उमेरलाई पनि छेक्दैन र कुनै शरीरमा भएको कुनै अङ्गलाई पनि छोड्दैन यसले।
कसरी हुन्छ भन्ने विषयमा यसको कुनै शोध अध्ययन अनुसन्धानले के के बताउँछ?
यसमा अब धेरै कारणहरू छन् खासमा, तर कुनै क्यान्सर यही कारणले हुन्छ भनेर एकदमै पोइन्ट गर्न चाहिँ गाह्रो छ। जस्तै वंशानुगत हुनसक्छ अथवा चाहिँ हाम्रो वातावरणसँग रिलेटेड, जस्तै कसैले धेरै जस्तो कुनै काममा कुनै ठाउँमा जस्तो फर्टिलाइजर्सहरू जुन यो मल राखेर काम गर्ने अकुपेसनल हजार्ड भन्छ, त्यस्तो खालको हुनसक्छ, अथवा लिडको कारणले हुनसक्छ कहिलेकाहीँ। र यसै कारणले क्यान्सर भयो भनेर भन्न चाहिँ अप्ठ्यारो छ। कहिलेकाहीँ यो भाइरसहरू हुन्छ, त्यसको कारणले कुनै पाठेघरको मुखको क्यान्सरहरू हुनसक्छ। त्यसो धेरै चिजहरू मिलेर अनि क्यान्सर बन्नलाई मद्दत गर्ने हो।
मूल रूपमा चाहिँ हामी उपचारको अवस्थाको कुरा गर्दैछौँ, त्यसका लागि पहिले चरणको कुरा गरौँ।
हजुर
क्यान्सरहरू कतिवटा, सामान्य हामी जस्ता लेमेनले बुझ्ने अथवा चिकित्सकले बुझाउने चारवटा चरण हुन्छ भनिन्छ, स्टेज 1, 2, 3, 4, के के हो त्यो भनेको?
हजुर हजुर। अब के हुन्छ भने कसैलाई पनि हामीले क्यान्सर भयो भनेर भन्दाखेरि कसैको बायोप्सी हुन्छ सुरुमा, क्यान्सर भयो भन्दाखेरि हाम्रो नेक्स्ट स्टेप भनेको अब के गर्ने भन्दाखेरि उहाँको स्टेज के छ भनेर पत्ता लगाउने हो र स्टेज अनुसार नै उहाँको उपचार सुरु हुन्छ, बिरामीको उपचार सुरु हुन्छ। अब स्टेज 1 जेनरली सरसर्ती कुरा गर्दाखेरि 1 2 3 4 नै हो। 4 भनेको जहाँबाट क्यान्सर उत्पन्न भयो त्योभन्दा अन्त सरेर गयो, जस्तै स्तनको क्यान्सर भयो, त्यो स्तनको क्यान्सर सरेर कलेजोमा गएको भेटियो भने त्यो 4 नम्बरको स्टेज भयो। अब 1 नम्बर भनेको जहाँबाट सुरु भयो त्यहीँ बसिरहेछ, स्तनबाट सुरु भयो स्तनमै छ, कहीँ पनि गएको छैन, त्यो चाहिँ 1 नम्बरको स्टेज हो। अब 2 र 3 भनेको चाहिँ कस्तो हो भन्दाखेरि स्तनबाट सुरु चाहिँ भयो तर त्यसको वरिपरिको ग्ल्यान्डसम्म गएर बस्यो, अथवा स्तनमै ठुलो भयो अथवा त्यसको वरिपरि ग्ल्यान्ड भयो भने त्यो 3 र 2 र 3 नम्बरको बिचमा हुन्छ। अब स्टेज चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि एउटा बिरामीलाई जाँचेर पनि थाहा हुन्छ, एउटा केही जाँचहरू गरेर पनि थाहा हुन्छ। र फाइनल चिज हामी स्टेजिङ भनेको चाहिँ कसैको अपरेसन गर्न मिल्यो भने हामीले अपरेसन गर्न सम्भव भएपछि तपाईँको स्टेजिङ यो हो भनेर भन्छौँ। अब मूलतःमा हामीले अब स्टेजिङ किन चाहियो भन्दाखेरि बिरामीको उपचार कसरी गर्ने र उपचार गरेपछिको रिजल्ट के हुन्छ त, हामीले के को लागि उपचार गरिरहेछौँ भन्न थाहा पाउनको लागि हामीले स्टेजिङ गर्नु पऱ्यो।
क्यान्सर भन्ने बित्तिकै आर्थिक अवस्था पनि न्यून छ र सूचनाले र यसका विषयमा पर्याप्त जानिफकार छैन भने त्यसलाई बरु बेवास्तै गर्ने, मृत्यु कुर्ने भनेर भनिन्छ नि, त्यो कतिको खतरनाक मानसिकता हो?
हो। अब क्यान्सरको बारेमा क्यान्सरको उपचार कस्तो हुन्छ भने एकदमै लामो हुन्छ। आज पनि कसैको आजको दिनमा क्यान्सर डायग्नोसिस भयो भनेदेखि उहाँको उपचार गर्न कुनै पनि क्यान्सर होस् एटलिस्ट 5-6 महिना मिनिमम लाग्छ कम्तीमा। कसैको कुनै कुनै क्यान्सरको 10-11 महिना पनि लाग्न सक्छ सकिनको लागि। अब त्यसमा के भइदिन्छ भन्दाखेरि यति लामो उपचार हुने बित्तिकै पैसा धेरै भइहाल्छ। एकचोटि अपरेसन अथवा एकचोटि औषधि गरेर सकिने चिज भएन। पहिला कसैको अपरेसन चाहियो, कसैलाई औषधि चाहिन्छ, कसैले रे लिनुपर्छ। त्यसो गर्दाखेरि जतिवटा चिजहरू हामी धेरै गर्दै जान्छौँ हाम्रो पैसा त्यति बढ्दै जान्छ। अब त्यसै भएर बिरामी र बिरामीको मान्छेले चाहिँ सबभन्दा पहिला कति पैसा लाग्छ अथवा चाहिँ यो कति दिनमा लाग्ने हो त, पैसा एकैचोटि जति लाग्ने हो सबै आजकै दिनमा दिने लाग्ने पनि होइन खासमा। त्यसै भएर यो त 11 महिना लाग्छ भने 11 महिनामा त्यति पैसा सकिने हो नि त नि। त्यसै भएर परिवार र बिरामी र परिवारले यो कुरा बुझ्न एकदमै जरुरी छ। कसैले टोल छरछिमेकमा चाहिँ मेरो 10 लाख रुपियाँ खर्च भयो भनेको 10 लाख रुपियाँ एकैचोटि खर्च भएको होइन, उसको एक वर्षमा खर्च भएको हुनसक्छ। त्यसै भएर त्यो कुरा आफ्नो उपचार गर्ने उपचार गराउने व्यक्ति अथवा हस्पिटलसँग बिरामी र परिवारले बुझ्न एकदमै जरुरी छ।
मृत्यु हुने र नहुने अथवा निको हुने र नहुने त्यो कुरा चाहिँ कुन तहको कुरालाई चाहिँ हामीले भन्न सक्छौँ कि त्यो पनि त्यसको फरक फरक किसिमका प्रकारले निर्धारण गर्छ?
हो, अब यसमा के हुन्छ भन्दाखेरि हामीले कुनै पनि बिरामीको आजको दिनमा क्यान्सर भनेर स्टेजिङ सबै गरेर प्लान गरेर ठक्कर जब रेडी हुन्छ त्यसपछि क्यान्सर बिरामीको दुई तरिकाको ट्रिटमेन्ट सुरु हुन्छ। एउटा चाहिँ हामीले क्युरेटिभ भन्छौँ। क्युरेटिभ भनेको उहाँलाई सबै उपचार गरेर क्यान्सर फ्री बनाएर राख्ने, क्यान्सर मुक्त बनाउने बाटो एउटा हुन्छ। अर्को चाहिँ एउटा प्यालिएटिभ इन्टेन्ट भन्छ। त्यसमा चाहिँ उहाँको जे दुःख छ, जे अप्ठ्यारो बनाइरहेछ त्यसलाई कम गर्नतिर लाग्ने। रोग सबै शरीरबाट निकाल्न पनि सकिएन, रोगलाई कम्प्लिटली निदान पनि गर्न सकिएन, तर जे दुःख भएको छ त्यो दुःख चाहिँ घटाउन सकिन्छ र जुन क्रममा रोग छ त्यसलाई त्यहीँ राख्ने, त्योभन्दा धेरै नबढिहालोस् भनेर उपचार गर्न सकिन्छ। त्यसरी हामीले दुईवटा भागमा बिरामीलाई डिभाइड गर्छौँ। सुरुमै आउने बित्तिकै एउटा क्युरेटिभ भनिन्छ, एउटा प्यालिएटिभ भनिन्छ। अब कसैको हामीले पहिले अहिलेको आजको दिनमै हामीले चाहिँ प्यालिएटिभ भनेका छौँ भनेदेखि चाहिँ उहाँलाई दुःख कम गर्ने, जे गाह्रो छ त्यो कम गर्ने र रोग बढेर नजानको लागि मात्रै उपचार हुन्छ। भनेपछि यो चाहिँ धेरै दिनसम्म गर्ने उपचार होइन। अब क्यान्सर कहाँबाट आयो, सिम्टम कति छ बिरामीलाई, अहिले कति दुःख दिएको छ, त्यो अनुसार यसको ड्युरेसन हुन्छ। अब कसैलाई ठ्याक्क किटेर यति भनेर भन्न चाहिँ मिल्दैन। अब कसैको चाहिँ क्युरेटिभ भनेर हामी सबै निको पार्ने बनाएको छौँ भनेदेखि चाहिँ त्यही मोटामोटी 6 महिनादेखि 1 वर्ष जतिमा बल्ल उपचार सकिन्छ।
सामान्य रूपमा भन्दाखेरि तपाईँ स्टेज 1 को क्यान्सर छ भने त्यो क्यान्सर चाहिँ क्युरेटिभ हुनसक्छ
क्युरेटिभ हुनसक्छ। स्टेज 1 को क्यान्सरहरू चाहिँ हामीले क्युरेटिभ भनेरै उपचार गर्ने। हामीले कस्तो हुन्छ भन्दाखेरि 1 देखि 3लाई हामीले जेनरली क्युरेटिभ बाटोमा हिँडाउने हो, होइन।
3 सम्म नै पनि,
4 नम्बरको क्यान्सर भनेको चाहिँ हामीले रोगलाई थामथुम गर्ने भनेर हिँड्ने हो, तर फैलिसक्यो।
किनभने त्यो त फैलिसक्यो।
तर त्यसमा के छ भने कुनै कुनै क्यान्सरहरू जस्तै ठुलो आन्द्राको क्यान्सर कलेजोमा गइसकेको छ भनेदेखि यस्तो खालको व्यक्तिहरूलाई चाहिँ अझ पनि क्युरेटिभ बनाउन सकिन्छ। हामीले आन्द्राको मा पनि केही चिजहरू गर्छौँ, औषधि र अपरेसनहरू हुन्छ र कलेजोलाई पनि निकाल्न मिल्छ, कलेजोको केही भाग जहाँ रोग छ त्यो गर्न मिल्छ। भने इन जेनरल कुरा गर्दाखेरि स्टेज 4 को क्यान्सर पुरै निको चाहिँ हुँदैन, तर कुनै कुनै अङ्गमा भएका क्यान्सरहरूलाई चाहिँ स्टेज 4 छ भनेदेखि पनि सबै ठिक पार्न सकिन्छ, सबैलाई चाहिँ होइन।
यसको उपचारको पद्धति चाहिँ के छ, कसरी सुरु गरिन्छ? तपाईँले यसमा आधारभूत रूपमा त भनि नै हाल्नुभयो।
अब जेनरली क्यान्सरको उपचार भनेको हामीसँग 4-5 वटा हाम्रो अब हतियार भनौँ त्यो चिजहरू हुन्छ। जस्तै सलिड ट्युमर, रगतको क्यान्सर छोडेर अरू ट्युमरहरूलाई चाहिँ इन जेनरल अपरेसन गर्नै पर्छ आजको दिनमा, होइन। त्यसपछि औषधि चल्छ, औषधि भनेको किमोथेरापी 2 नम्बर भयो। त्यसपछि हामीले हेर्ने धेरै जस्तो मान्छेहरूलाई अपरेसन किमोथेरापी पनि चाहिन्छ। त्यसपछि अर्को विधि भनेको रेडियोथेरापी। रेडियोथेरापी भनेको मेसिनमा बसेर, रेडियोथेरापीको मसिन हुन्छ, त्यो मसिनमा बसेर रे लिने हो। अब त्यो रे लिने भनेको चाहिँ क्यान्सर कहाँ छ, कस्तो छ, कति छ हेरेर चाहिँ त्यही 15 दिनदेखि 1 महिनासम्म भनौँ न, त्यसरी 30 दिन, 15 दिनदेखि 30 दिनसम्म अङ्ग हेरेर चाहिँ रे लिनुपर्छ। भनेपछि हामीले हेर्ने बिरामीहरूलाई अपरेसन पनि चाहियो, धेरै जस्तो बिरामीलाई किमोथेरापी पनि चाहिन्छ, रेडियोथेरापी पनि चाहिन्छ र आजकल आएका नयाँ नयाँ औषधिहरू हुन्छन्, मोडर्न ड्रग्सहरू हुन्छन्, त्यो चाहिँ टार्गेटेड थेरापी भनिन्छ अथवा इम्युनोथेरापी भनिन्छ। त्यो पनि अब जसलाई चाहिन्छ र जसलाई त्यो दिएर फाइदा हुन्छ त्यस्तो सेलेक्टेड पेसेन्टहरूलाई चाहिँ हामीले त्यो नयाँ आएका औषधिहरू पनि प्रयोग गर्नुपर्छ।
हामी कहाँ यसको उपचारको विधि पद्धति र हाम्रो सक्षमताको स्तर कस्तो छ, हिजो कस्तो थियो र आज कस्तो छ?
अब यस्तो हामी नै, म नै अहिले हामीले सोचेर हेर्दाखेरि हामीले पहिला पहिला अथवा हामी बच्चै हुँदाखेरि पनि क्यान्सर हुँदाखेरि इन्डिया जाने भन्ने कुराहरू सुनिरहेको र हाम्रो समाजमा एकदमै कमन छ, आजको दिनमा पनि कमन छ। त्यो कमन हुनुको कारण के थियो होला भन्दाखेरि त्यति बेला क्यान्सर स्पेसिफिक अस्पताल थिएनन् अथवा जनशक्ति थिएन अथवा उपकरण थिएन, त्यो कारणले हो। तर अब अहिले फर्केर हेर्दाखेरि 15-20 वर्षमा हामी कहाँ आयौँ भनेर हेर्दाखेरि अहिले सरकारले यत्रो धेरै लगानी गरेर क्यान्सर अस्पतालहरू बनाएको छ, प्राइभेट सेक्टरको त्यत्तिकै लगानी छ क्यान्सर हस्पिटलमा, नयाँ नयाँ क्यान्सर सेन्टरहरू खुल्लि नै रहेछन्, काठमाडौँभित्र छन्, काठमाडौँ बाहिर छन्। त्यसपछि उपकरणहरू पनि छ पर्याप्त मात्रामा। त्यसपछि मान्छेहरूले, जनशक्तिहरूले पनि विदेशमा गएर अथवा नेपालमा बसेर जसरी हुन्छ कतिजना मान्छेहरू बाहिर गएर ट्रेनिङ लिएर फर्केर आएका छन्, होइन। भनेपछि आजभन्दा 15-20 वर्ष हेरेरलाई कम्पेयर गर्ने हो भनेदेखि त अहिले धेरै विकास भइसक्यो, भएको छ।
कायापलट नै भएको छ।
भनेपछि आजको दिनमा कसैको हातमा आज क्यान्सर छ भनेपछि उसले ठ्याक्क प्लेन चढेर विदेश जानुपर्ने सिनारियो चाहिँ छैन, कुनै कुनै अवस्थामा जानुपर्ने हुनसक्छ। तर एटलिस्ट हामीले यहीँनिर कसैलाई एउटा रिजनेबल क्यान्सर हस्पिटलमा एकचोटि देखाएर चाहिँ जाँदाखेरि चाहिँ ठिकै हो। अब कतिजनाको कस्तो छ भन्दाखेरि समाजमा क्यान्सर आउने बित्तिकै भोलि प्लेन चढेर गइहाल्ने र भए नभएको पैसा कता कताबाट खोज्ने, ऋण लिने, अनि पछि फलोअप त विदेश जहिले पनि जान सकिँदैन, किनभने क्यान्सरको उपचार आज हामीले सुरु गऱ्यौँ भनेदेखि त 5 वर्षसम्म गर्नुपर्छ फलोअप। अनि फलोअपमा यहाँ आउने, अनि हामीले किन त्यहाँ जानुभयो त भन्दाखेरि यहाँ त हुँदै हुँदैन भने मलाई, अनि गएँ भनेर भन्छन्। त्यो सुन्दाखेरि राम्रो त लाग्दैन, किनभने यहीँ हुने चिजहरू विभिन्न कारणले मिसअन्डरस्ट्यान्डिङ नै हो, कम्युनिकेसन हामीले भन्न नसकेका हो कि त्यसरी जान्छन्। त्यसै भएर हामीले जुन कुरा आजभन्दा 15-20 वर्ष अगाडि थियो त्यो चिजहरूमा धेरै डेभलपमेन्ट भएको छ। जनशक्ति छ, उपकरण छ, हस्पिटल छ, उपचार पनि त भइ नै रहेछ। यहाँ उपचार गरेर मान्छेहरू सबैजना कति मान्छेहरू बाँचेरै बसेका छन् होइन। त्यसै भएर क्यान्सर लाग्ने बित्तिकै दौडेर म विदेशै जान्छु भनेर जानुपर्ने आवश्यकता छैन।
1-2 वर्ष अथवा 6 महिना यता तपाईँहरूले गरेको नवीनता उल्लेख्य रूपमा यस्तो पनि हामीले सुरुवात गऱ्यौँ भन्ने केही छ?
अब हामीले मैले अघि भने जस्तै हामीहरू सबैजनाले हामी कहाँ कति चिजहरू नेपालमा पढाइ हुन्छ, कति चिजहरू पढ्न सिक्नलाई अथवा उपकरण हेर्नलाई, टेक्निक सिक्नलाई विदेश जानै पर्छ। त्यो सब त्यो संसारको लागि नै ट्रु हो, नेपालको लागि त हुने नै भयो। अब हामीले भक्तपुर क्यान्सर अस्पतालमा लास्ट 2080 साल आश्विन महिनामा एउटा पेटभित्र स्टेज 4 को क्यान्सरमा गरिने विधि सुरु गरेको छ। त्यसलाई चाहिँ पेटभित्र फैलिएको स्टेज 4 क्यान्सर, त्यसलाई हाइपेक भनिन्छ। पेटभित्र अपरेसन गर्दा गर्दै एउटा तातो किमोथेरापी दिइन्छ। त्यो चिज हामीले 80 साल आश्विन महिनामा सुरु गरेको। हाम्रो फर्स्ट बिरामीको अपरेसन गरेको आज 1 वर्ष पनि काटिसक्यो।
उहाँ स्वस्थ हुनुहुन्छ?
उहाँ अहिले 1 वर्षमा उहाँको चाहिँ ठुलो आन्द्राको क्यान्सर उपचार गरेको, किमोथेरापी लिएको, त्यसपछि फर्किएको क्यान्सर, त्यो फर्किएको क्यान्सर, यो चाहिँ हाइपेक भनेको एडभान्स्ड क्यान्सरमा गर्ने विधि हो।
चौथो तहको।
चौथो तहको क्यान्सर, फर्किएका चौथो तहका क्यान्सरहरूमा गर्ने। उहाँको हामीले आज अपरेसन गरेको 1 वर्ष भयो। राम्रो कुरा के भन्दाखेरि उहाँ अहिले 1 वर्षको फलोअपमा पनि अरू कुनै उपचार नगरिकन अपरेसन र हाइपेक गरेको मान्छे चाहिँ 1 वर्षमा अहिले स्वस्थ हुनुहुन्छ, क्यान्सर फ्री हुनुहुन्छ। र हामीले गएको 1 वर्षमा 15 जनालाई चाहिँ यो हाइपेक प्रविधिबाट उपचार गर्न सकियो भक्तपुर क्यान्सर हस्पिटलमा।
एक त क्यान्सर हुने बित्तिकै परिवारका सदस्यहरू सबै हतोत्साहित भएका हुन्छन्, बिरामीलाई सुनाउन चाहँदैनन्, त्यो चाहिँ राम्रो हो कि होइन? बाहिरतिर त अनिवार्य रूपमा बिरामी आफैले थाहा पाउनुपर्छ भनिन्छ,
अब हामीले चाहिँ जस्तो अब हामीले कुरा गर्दाखेरि हामी क्यान्सर हस्पिटलमा काम गर्ने मान्छे, हामीले हाम्रो डे टु डे जहिले पनि बिहानदेखि बेलुकासम्म क्यान्सर पेसेन्ट मात्रै हेर्ने हो। हामीले म अब क्यान्सर शल्य चिकित्सक भएपछि मैले अरू चिजहरू हेर्न भ्याउँदा पनि भ्याउँदिनँ र हेर्ने चिजहरू छुट्दै जाँदो रहेछ। अब क्यान्सरै हेर्दाखेरि हामीले चाहिँ पेसेन्टलाई सबै कुरा भन्छौँ होइन, भन्नै पर्यो हो भनेपछि भन्नु भएन, किनभने सब क्यान्सरको उपचार गर्दा सबभन्दा धेरै दुःख पाउने बिरामीले हो, त्यसपछि बिरामीको आफन्तले पाउँछन् र अनि त्यसपछि उपचार गर्ने मान्छेले पाउने हो।
भन्नै पर्यो नि। नामै क्यान्सर अस्पताल भनेर भनेको छ अनि तपाईँलाई सामान्य सङ्क्रमण भयो भनेर लगेर भयो त
अब बिरामीलाई चाहिँ हामीले झुक्काएर अपरेसन गर्ने कुरा आउँदैन होइन, बिरामीलाई भर्ना गर्नु पऱ्यो के भनेर भर्ना गर्ने, त्यसो गर्दाखेरि मान्छे झन् आत्तिन्छन् होइन, त्यो आत्तिन्छन्
उसलाई जति भएको हो त्योभन्दा धेरै भएको हो भन्ने ठान्छ क्या। यिनीहरूले किन लुकाइरहेछन् भने म भोलि पर्सि नै मर्दैछु भन्ने डर हुन्छ उसलाई।
ओहो हो हो झन् आत्तिएर त्यसपछि उहाँहरू अस्पतालमा आउन नमान्ने, औषधि खाऊ भने नखाइदिने, राम्रोसँग खाना नखाने, राति राम्रोसँग नसुत्ने, झन् गाह्रो भयो। किनभने मलाई यिनीहरूले के गर्यो मलाई थाहा नै छैन भने मान्छे झन् आत्तिन्छ। तर जे हो त्यही हो, अचानक आज फर्स्ट हामीले आज भेटेछौँ, आजै सबै कुरा भन्न जरुरी छैन। हामीले बिस्तारै बिस्तारै एक दुईवटा मिटिङमा चाहिँ हो, हामीले एक दुईवटा मिटिङमा हामीले यदि उहाँलाई भन्यौँ भनेदेखि त्यसपछि ट्रिटमेन्टमा जुन एडहेरेन्स भन्छौँ हामीहरूले, ट्रिटमेन्ट हामीले जे जे भनेको कुराहरू सबै कुरा गर्ने, त्यो कुराहरू झन् राम्रो हुन्छ।
मानसिक रूपमा तयार गर्दै
जे छ मान्छेलाई मेरो त उपचार हुँदैछ तर मेरो सिम्टम बढिरहेछ भनेर उसले उपचार गर्न मान्दैन, तर मेरो उपचार भइरहेछ, मेरो जटिल खालको रोग रहेछ, अलिअलि दुःख हुन्छ, उपचार गरेर ठिक हुन्छ भन्ने खालको कुरा भनियो भनेदेखि त मान्छे आत्तिने भएन, राम्रोसँग खाने भयो, राम्रोसँग सुत्ने भयो, हिँड्ने भयो, आफ्नो अरू गर्नुपर्ने कामहरू गर्ने भयो। कति बिरामीहरू आफ्नो क्यान्सर ट्रिटमेन्टको बेलामा आफ्नो कामहरू गर्न गइरहेका हुन्छन्, जसले साँच्चीकै म्यानुअल काम गर्नु पर्दैन। जस्तो सिम्पल गएर अफिसमा बसेर चेयरमा बसेर काम गर्ने मान्छेहरूले त आफ्नो काम पनि गरिरहेका हुन्छन्, अफिसबाट त्यो 6 महिनाको बिदा पनि लिनु पर्दैन, सकिरहेछ भने गर्छन् होइन। त्यसो भएर हामीले चाहिँ क्यान्सरमा बिरामीहरूलाई भन्छौँ, अब कसलाई कसरी भन्ने भन्ने कुरा चाहिँ अलिकति यो आर्ट नै हो होइन। सबैलाई फर्स्ट मिटिङमै तपाईँको त यस्तो यस्तो भयो भनेर भन्दाखेरि त त्यो त राम्रो भएन। त्यसो भएर हामीले मिलाएर
तपाईँलाई क्यान्सर भयो, यो राम्ररी ढिलो आउनुभयो, तपाईँ मर्न पनि सक्नुहुन्छ भनिदियो भने त
हो त्यो त राम्रो भएन, त्यो त सुन्दाखेरि कसैलाई पनि राम्रो लाग्दैन। अब हामीले क्यान्सरको डायग्नोसिसमा कस्तो भने तपाईँलाई क्यान्सर भएछ भन्दाखेरि कसैलाई पनि त खुसी लाग्दैन, खुसी लाग्ने कुरा पनि होइन। त्यसो भएर बिस्तारै बिस्तारै गरेर भन्यो भने परिवारलाई, त्यसपछि हामीले जसलाई भएको छ उसलाई भन्दाखेरि हाम्रो ट्रिटमेन्ट गर्न हामीलाई सहज हुन्छ र बिरामीलाई ट्रिटमेन्ट लिन पनि सजिलो हुन्छ। त्यसो भएर हामीले जेन लुकाएर त गर्नै सकिँदैन, गर्नु पनि हुँदैन, गर्न पनि सकिँदैन
क्यान्सर भएका बिरामी अथवा बिरामीका आफन्तले चाहिँ चिकित्सकलाई भेट्यो भने के कुरा सोध्ने?
हो। अब हामीले सोसाइटीमा, हाम्रो समाजमा के भइरहेछ भन्दाखेरि सबै क्यान्सरलाई मान्छेहरूले एउटै घानमा हाल्छन्। फलानाको दुई घर पछिको मान्छेलाई त क्यान्सर भएको, उहाँको मृत्यु भएछ, म पनि गर्दिनँ भन्ने मान्छेहरू छन् होइन। तर हामीले बुझ्नुपर्छ के भन्दाखेरि सबैजना बिरामीहरू फरक छन्। कसैको स्तनको क्यान्सर भएको 10जना मान्छे राख्यो भने 10जना फरक छन्, 10जनाको स्टेज फरक हुनसक्छ, 10जनाको पुराना रोगहरूसँग फरक हुनसक्छ, वंशानुगत हुनसक्छ, नहुनसक्छ होइन। त्यसो भएर सबै क्यान्सर पेसेन्टहरू स्पेसल छन् आफूमै।
होइन। त्यस भएर परिवार र परिवारको मान्छेले चाहिँ क्यान्सर भएपछि एउटा फेरि क्यान्सरमा कस्तो हुन्छ भन्दाखेरि एकजनाले उपचार गर्ने भन्ने हुँदैन, एउटा ग्रुप अफ मान्छेले उपचार गर्छन्। जस्तै शल्य चिकित्सकको रोल हुन्छ, त्यहाँनिर किमोथेरापी दिने मेडिकल अङ्कोलोजिस्ट चाहिन्छ, त्यहाँनिर रेडिएसन दिनको चाहियो भने रेडिएसन अङ्कोलोजिस्ट हुन्छन्, त्यहाँनिर फिजियोथेरापिस्टदेखि लिएर डाइटिसियन, त्यसपछि एनेस्थेसिस्टहरू हुन्छ, बेहोस भनेपछि धेरैजना मान्छेले मिलेर उपचार गर्छन्। भनेपछि क्यान्सरको उपचार चाहिँ एउटा स्पेसिफिक क्यान्सर अस्पतालमा गर्दाखेरि जहिले पनि राम्रो हुन्छ। र परिवार र परिवारको मान्छेले बुझ्नुपर्ने कुरा के हो भने एक नम्बरमा हतार गर्नु भएन। आज क्यान्सर भयो मेरो त भोलि नै गरिदेऊ, भोलि नै गरिदेऊ, पर्सि नै गरिदेऊ, जे सही हो त्यही गर्ने हो। त्यो गर्दाखेरि अर्को 7-10 दिन अरू नयाँ नयाँ जाँचहरू गर्न टाइम लाग्छ भने त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो। आज क्यान्सर फेला पऱ्यो भोलि नै केही गर्ने होइन, सबै कुरा गर्नु पऱ्यो। 5-7 दिन जति खर्च हुन्छ त्यसमा, त्यसपछि सबै कुरा प्लानिङ हुन्छ अनि त्यो प्लानिङमा हिँड्नु पऱ्यो। आत्तिनु भएन। कुनै एउटा ग्रुप अफ मान्छेमा, ग्रुप अफ अङ्कोलोजिस्ट जुन क्यान्सर ट्रिटमेन्ट गर्ने मान्छेहरू हुन्छ त्यहाँ त्यो एउटा कहीँ गएर ठोकिनु पऱ्यो, कसैलाई त विश्वास गर्नु पऱ्यो। अब भेट्नको लागि अब आफ्नो जिन्दगी हो, आफूलाई गर्नु परेको छ, त्यसो भएर मान्छेहरू धेरै ठाउँमा जान्छन्, त्यो स्वाभाविक पनि हो, सबैलाई ठिक हुनु, सबैलाई राम्रो हुनु छ। तर लास्टमा गएर काहीँ एक ठाउँमा एउटा ग्रुप अफ मान्छेलाई गएर भेट्नु पऱ्यो, मेरो रोगको बारेमा के छ भनेर बुझ्नु पऱ्यो, उपचार गर्न कति टाइम लाग्दो रहेछ, खर्च कति लाग्दो रहेछ, मेरो उपचारको उद्देश्य के हो, मलाई सबै ठिक पार्न उद्देश्य गरे हो कि अथवा चाहिँ मेरो रोग खालि थामथुम मात्र गर्न उपचार गरे रहेछ भनेर बुझ्नु पऱ्यो। त्यसको कारण के छ भन्दाखेरि थामथुम मात्र गर्ने रहेछ भनेदेखि पैसा कति खर्च हुन्छ त, अब सबै निको पार्ने रहेछ भनेदेखि उसले अरू आफूले जगेडा राखेर पैसा निकालेर पनि उपचार गर्ने हो कि, अब यस्तो खालको चिजहरू चाहिँ सोध्नु पऱ्यो।
त्यति कुरामा चाहिँ प्रष्ट हुनु पर्यो।
हो मेरो
तपाईँको क्यान्सर कुन चरणको हो, त्यसको निदान पुरा ठिक हुन कति समय लाग्छ, पुरा ठिक हुन्छ कि हुँदैन, रोकथाम मात्रै गर्ने हो कि साँच्चीकै ठिक गर्ने हो र कति पैसा लाग्न सक्छ।
हो हजुर साँच्चीको ठिक हो हो। अनि उपचारमा आउने अप्ठ्याराहरू पनि त्यही बेलामा बुझ्नु पऱ्यो। जस्तै कसैलाई सिम्पल किमोथेरापी दिँदाखेरि एकचोटि बान्ता भएर हामीले पहिला बिरामीलाई भनेनौँ रे बान्ता हुन्छ भनेर भनेदेखि एकचोटि बान्ता हुँदा मान्छे आत्तिन सक्छ। पहिले उसले सबै कुरा बुझेर कहिलेकाहीँ औषधि लिँदाखेरि मलाई एकचोटि बान्ता हुन्छ भन्यो भने उसले दुईचोटि बान्ता गरे पनि उसलाई अत्यास लागेन त्यसपछि भने पहिले थाहा छ भनेदेखि चाहिँ अत्यास लाग्ने भयो भनेपछि ट्रिटमेन्ट कसरी गर्ने, ट्रिटमेन्टका साइड इफेक्टहरू के के हुँदो रहेछन्, अप्ठ्यारा के के आउँछन् भनेर यो कुराहरू चाहिँ एकदम क्लियरली समय लिएर नअतारिकन समय लिएर बुझ्न एकदमै जरुरी छ।
सरकारले चाहिँ के सुविधा दिन्छ क्यान्सर हुनेहरूलाई?
सरकारको चाहिँ क्यान्सर प्रदेश सबैलाई चाहिँ 1 लाख रुपियाँको सुविधा छ अहिले र प्रदेश अनुसार विभिन्न प्रदेशले आफ्नै क्षमता अनुसार अथवा आफ्नै डिस्कसन गरेर होला त्यो अनुसार दिएका छन्। कसैले त्यसमा 1 लाखभन्दा 1 लाख चाहिँ नागरिकता हुने बित्तिकै पाइन्छ र प्रदेश अनुसार कसैले 50,000 रुपियाँ टपअप गर्न दिएछ, कसैले 2 लाख रुपियाँ पनि दिएछ। त्यो हुँदाखेरि जस्तो सायद मलाई ठ्याक्क थाहा भएन, लुम्बिनी प्रदेशमा चाहिँ 3 लाख रुपियाँ पाइन्छ होइन। अब कसैको चाहिँ आजको दिनमा नागरिकता छ भनेदेखि उसले 3 लाख रुपियाँ लुम्बिनी प्रदेशको नागरिकता छ भनेदेखि उसले त्यहाँनिर 3 लाख रुपियाँ पनि पायो। यदि सरकारी बिमा रहेछ भने त्यहाँबाट 1 लाख रुपियाँ पनि पायो भनेपछि उहाँले आफ्नो उपचार गर्दाखेरि 4 लाख रुपियाँ चाहिँ सरकारबाट सहयोग पाउनुभयो। त्यसरी त्यस्तो खालको सहयोग चाहिँ हुन्छ। त्यो कुराहरू धेरै अस्पतालमा छ, क्यान्सर रिलेटेड अस्पतालमा, सरकारी अस्पतालमा पाइन्छ त्यो सुविधा, कति प्राइभेट अस्पतालमा पनि पाइन्छ। त्यसै भएर त्यो सुविधा कसरी लिने, के गर्ने, एकदमै सजिलो छ सुविधा लिनको लागि। मान्छेहरूलाई फेरि यो सुविधा लिँदा अप्ठ्यारो होला भन्ने हुन्छ, एक दिनमा भइरहेको हुन्छ। आज हामीले बिरामीलाई डायग्नोसिस गरेर बिरामीको भोलि बेलुकासम्म कागज बनेर त्यो सरकारबाट अप्रुभ पनि भइसक्छ, त्यति सजिलो बनाएको छ सरकारले।
तपाईँ जस्ता सर्जिकल अङ्कोलोजिस्टको भूमिका चाहिँ के हुन्छ, के गर्नुहुन्छ क्यान्सरका लागि?
अब क्यान्सरमा मैले अघि भने जस्तै एकजनाले उपचार गर्ने भन्ने जेनरली हुँदैन। मान्छेले बिरामीले आएर मलाई भेटेको बिरामीले मेरो मुख देखिरहेको हुन्छ जेनरली, तर मसँग अरू धेरै मान्छेहरू हुन्छन्। औषधि दिने डाक्टर साहब हुन्छ, कसैले चाहिँ औषधि दिने मेडिकल अङ्कोलोजिस्टलाई भेटिरहेको छ भने उसको लागि उहाँ नै डाक्टर हुन्छ, तर उहाँले एक्लैले गर्ने होइन, फेरि यता सर्जिकलको रोल हुन्छ। त्यस भएर हामीले चाहिँ एज अ सर्जिकल अङ्कोलोजिस्ट भनेको पेसेन्टको अपरेसनको प्लानिङ गर्ने र क्यान्सरको ओभरअल प्लानिङ गर्ने, यो बिरामीलाई सुरुमा अपरेसन चाहिन्छ कि चाहिँदैन अथवा कुनै औषधि दिएर उपचार गर्ने हो कि, औषधि दिनेको उद्देश्य के भन्दाखेरि रोगलाई अहिले ठुलो रोग छ, औषधि दिएर अलिकति सानो बनाएर उपचार गर्ने, पछि रोग नफर्कियोस् भनेर। भनेपछि पेसेन्टको ओभरअल क्यान्सर म्यानेजमेन्ट पनि गर्ने र साथसाथै क्यान्सर निकाल्नको लागि अपरेसन पनि गर्ने रोल हुन्छ सर्जिकल अङ्कोलोजिस्टको।
अब अन्त्यमा नेपालमै क्यान्सर भयो भने क्यान्सर यसलाई स्टेज 1, 2, 3, 4 केही पनि नभनौँ, कति प्रतिशत चाहिँ पूर्ण रूपमा निर्मूल हुन सक्छ, सकेको छ?
अब यस्तो हुन्छ, यो चाहिँ हामीले अघि मैले अघि भने जस्तो कुन चाहिँ अङ्गबाट क्यान्सर भयो र स्टेजको कुरा नै आउँछ।
ती सबै व्याख्यामा नगई के सामान्यकरण रूपमै भन्दाखेरि
हजुर, अब त्यो ठ्याक्क त्यसको एक लाइनमा ढङ्ग एन्सर दिन अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ होइन।
होइन, अहिलेसम्मको अनुभवले के भन्छ?
हामीले जस्तो स्टेज 1, 2, 3 को क्यान्सरलाई हामीले पुरै रूपमा ठिक गर्ने भनेरै उपचार गर्नतिर लाग्छौँ। अब एउटा कुनै पर्टिकुलर अङ्गमा गएर कुरा गऱ्यौँ भने हामीले जस्तै मानिलिनु हामीले दिशा गर्ने ठाउँको अन्तिम भागको क्यान्सरको कुरा गऱ्यौँ, स्टेज 3सम्मको क्यान्सरलाई हामीले पुरै ठिक पार्ने भनेरै गर्छौँ, कहिलेकाहीँ 4लाई पनि पुरै ठिक पार्ने भनेर गर्छौँ। तर क्यान्सरमा के हुन्छ भने सर्टेन टाइम लाएर हामीले उपचार सकाउँछौँ, त्यसपछि बिरामीहरूलाई हामीले फलोअपमा राख्छौँ। फलोअपमा राखेको उद्देश्य के हो भन्दाखेरि यदि रोग फेरि फर्किने सक्ने सम्भावना हुन्छ, त्यो फर्किने सक्ने रोग यदि फर्केको छ भने त्यसलाई चाँडै पक्रेर फेरि त्यसलाई उपचार गर्नलाई भनेर हो, होइन। त्यसरी हामीले 5 वर्ष जति चाहिँ हरेक क्यान्सर भएको मान्छेलाई हामीले फलोअपमा राख्छौँ। त्यसै भएर स्टेज 1को रोग फर्किने चान्सेस एकदमै कम हुन्छ, एकदमै कम। अब मलाई जस्तै हामीले दिशा गर्ने ठाउँको अन्तिम भागको क्यान्सर भने 5 वर्षसम्म स्टेज 1को पेसेन्टलाई हामीले हेऱ्यो भने 90% भन्दा धेरै मान्छेहरू 5 वर्षसम्म बाँचिरहेको हुन्छन्, भनेपछि फर्किने सम्भावना एकदमै न्यून छ। तर 3 नम्बर स्टेजको क्यान्सर हेऱ्यो भनेदेखि फर्किने सम्भावना धेरै हुन्छ, 50% मान्छेको 5 वर्षसम्म रोग फर्किन्छ। त्यसै भएर अब हामीले कतिवटा चाहिँ अब सबैलाई एउटै घानमा हालेर मलाई ठ्याक्क भन्न चाहिँ अप्ठ्यारो छ। अब हाम्रो कतिवटा बिरामीहरू आत्तिहाल्न चाहिँ परेन, क्यान्सर भन्ने बित्तिकै आत्तिहाल्नु परेन, किनभने जे छ छ, अब त्यसबाट भागेर झन् समय नष्ट गर्ने अथवा आफूलाई आफ्नो क्वालिटी अफ लाइफ नै बिगारेर राति नसुतेर नखाएर परिवारलाई पनि दुःख, बिरामीलाई पनि दुःख, त्यो अप्ठ्यारो भन्दा बरु राम्रोसँग बरु एक हप्ता लाएर राम्रोसँग बरु बुझेर त्यसपछि हामीले उपचार सुरु गर्दाखेरि उपचार पनि राम्रो हुन्छ र जुन लेभलको अप्ठ्यारो भइरहेको हुन्छ परिवारलाई अथवा मान्छेलाई त्यो कुराहरू चाहिँ कम हुन्छ।
जे होस् आत्तिहाल्नु चाहिँ पर्दैन क्यान्सर भन्ने बित्तिकै। हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, हस्, धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो सर्जिकल अन्कोलोजिस्ट डाक्टर दीप लामिछाने। आजको श्रृङ्खलामा हामीले नेपालमा क्यान्सर रोगको उपचारको अवस्थाका विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। स्वास्थ्यको कुराको आजको अङ्क यति नै। नमस्कार।